नमस्कार आदरणीय दर्शकहरू, महाभूकम्प गइसकेपछि हाम्रो देशमा संविधान जारी भएर संविधान जारी भइसकेपछि मधेस आन्दोलन सुरु भएर मधेस आन्दोलन सुरु भइसकेपछि फेरि पनि संविधान संशोधन भइसकेपछि सकारात्मक दिशातिर मुलुक अगाडि बढ्दैछ। देशको आर्थिक स्थिति जर्जर छ, तर पनि अर्थमन्त्री विष्णुप्रसाद पौडेलले नेपाललाई म असफल राष्ट्र बन्न दिन्न भनेर जुन किसिमको उद्घोष गर्नुभएको छ, सबैको ध्यान त्यतैतिर छ। त्यसैले आज हामी देशको राजनीतिको बारेमा होइन, संविधानको बारेमा होइन, आज हामी समग्र देशको अर्थतन्त्र र आन्तरिक राजस्व अवस्थाको बारेमा व्यापक रूपमा चर्चा परिचर्चा र बहस गर्न गइरहेका छौँ। र हाम्रो बीचमा एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ, कुशल र सफल प्रशासक, आन्तरिक राजस्व विभागका महानिर्देशक चुडामणि शर्मा। शर्माजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद, नमस्कार।
अहिलेको अवस्थामा हाम्रो देशमा आन्तरिक राजस्व सङ्कलनको अवस्था कस्तो छ?
अहिले आज पुससम्मको यो आर्थिक वर्ष 72-73 को पुससम्मको अवस्थालाई मध्यनजर गर्ने हो भने समग्र मुलुकमा 216 अर्ब राजस्व सङ्कलन गर्ने हामीले लक्ष्य लिएका थियौँ र यो 216 अर्ब राजस्वमध्ये 164 अर्ब राजस्व सङ्कलन भएको छ र 52 अर्ब चाहिँ राजस्व ग्याप छ, डेफिसिट छ, अर्थात् नपुग भएको अवस्था छ। र यो मुलुकको समग्र अवस्थाभित्र आन्तरिक राजस्वको अवस्थालाई हेर्ने हो भने आर्थिक वर्ष 72-73 मा आन्तरिक राजस्वको कुल लक्ष्य 195 अर्ब राजस्व सङ्कलन गर्ने हो। यो मध्ये हामी 2072 यो पौष मसान्तसम्मको अर्धवार्षिक लक्ष्यलाई हेर्ने हो भने 88 अर्ब 60 करोड राजस्व सङ्कलनको लक्ष्य हो र यसमा 78 अर्ब 96 करोड राजस्व सङ्कलन भएको अवस्था छ। यसरी आन्तरिक राजस्व विभाग र अन्तर्गतको अवस्थालाई मात्रै निहाल्ने हो भने करिब 9 अर्ब 64 करोड चाहिँ राजस्व ग्याप हुन गएको छ। मुलुकभरमा 52 अर्ब र आन्तरिक राजस्व प्रशासनभित्र चाहिँ 9 अर्ब 64 करोड चाहिँ राजस्व ग्याप छ। र हामीले आज अर्धवार्षिक अवस्थासम्म आइपुग्दाखेरि कुल लक्ष्यको हाम्रो जुन लक्ष्य छ त्यो लक्ष्यको चाहिँ 89% चाहिँ सङ्कलन गरेका छौँ र 11% चाहिँ हाम्रो रेभेन्यू ग्याप छ।
यो राजस्व ग्याप छ, यसलाई पुरा गर्नको लागि र लक्ष्य हासिल गर्नको लागि आन्तरिक राजस्व विभागले के गर्दैछ त आजको दिनमा?
र यो अब यो राजस्व ग्याप पुरा गर्नका लागि अहिले हामीले केही यो अर्थ मन्त्रालयबाट, आन्तरिक राजस्व विभागबाट समग्र रूपमा चाहिँ यो राजस्व ग्यापलाई फुलफिल गर्नका लागि दुई तिनवटा पक्षमा, एकातर्फ त अहिले जुन जुन कारणले गर्दा आज भूकम्प, मधेस आन्दोलन अनि आर्थिक नाकाबन्दी यी विविध कारणले गर्दा जुन किसिमका असहज परिस्थितिहरू सिर्जना भए र ती असहज परिस्थितिको परिणामस्वरूप हाम्रा आर्थिक गतिविधिहरूमा एउटा जुन न्यूनीकरण हुन पुग्यो र प्रतिकूल अवस्था सिर्जना हुन पुग्यो, त्यसको कारणले जुन राजस्व ग्याप भयो र यो ग्याप पुरा गर्नका लागि अब त हाम्रो एउटा असहज अवस्थालाई सहजतामा रूपान्तरण गर्ने पनि हो आशा पनि हामीले अहिले पछिल्लो चरणमा जुन हिसाबले सकारात्मक ढङ्गले मुलुकको समग्र राजनैतिक परिस्थिति, हाम्रो अन्य परिस्थितिहरू विकास भएको छ, त्यो परिस्थिति अनुसार चाहिँ अब हामीले एकातर्फ त त्यो असहजतालाई सहजतामा लैजाने मूलभूत र समष्टिगत कुरा हो भने अर्कोतर्फ राजस्व भित्र जुन किसिमको अहिलेसम्मको ग्याप भयो यो ग्यापलाई फुलफिल गरेर यसलाई पुरा गरेर हामी अगाडि बढ्नका लागि राजस्व जुन ग्याप पुरा गर्ने योजना, कार्ययोजना पनि हामीले सार्वजनिक गरेका छौँ। र अर्थ र अब त्यो हजुर त्यो कार्य हजुर त्यही हजुर अब यही मैले त्यही कार्ययोजनाकै कुरा गर्न खोजेको र यो ग्याप पुरा गर्नका लागि अहिले भएको जुन हाम्रो जुन कर प्रणाली सुधारका कुराहरू छन्, कर सङ्कलनका प्रक्रियाहरू छन्, यसलाई अलि तीव्रतर गरेर लिएर जाने, यसमा चाहिँ हाम्रा अहिलेसम्मका जे जस्ता राजस्व बक्यौताहरू छन् त्यो बक्यौताहरू सङ्कलन गर्नका लागि पहल गर्ने, हाम्रा बेरुजुहरू फरफार गर्नका लागि पहल गर्ने अनि हाम्रा जो विवरणहरू नबुझाएका करदाताहरू हुनुहुन्छ उहाँहरूलाई विवरण बुझाउनका लागि प्रेरित गर्ने र त्यही हिसाबको इन्फोर्समेन्ट गर्ने अनि जहाँ जहाँ कर चुहावटहरू भएका छन् ती कर चुहावटहरूलाई नियन्त्रण गर्ने, हाम्रा अनुसन्धान तथा परीक्षणका कार्यहरूलाई पनि अगाडि तीव्रतर ढङ्गले लिएर जाने, अनुगमन मूल्याङ्कनलाई पनि सशक्त बनाएर जाने र यी राजस्व जुन भएको न्यूनता छ त्यो परिपूर्ति गर्ने कुरा हो भने समष्टि रूपमा अर्थ मन्त्रालयबाट भएका कुरा के हो भने विदेशबाट जुन शोध भर्ना हुन आउन बाँकी रकम छ त्यसलाई पनि तीव्रतर ढङ्गले शोध भर्ना दिलाएर जाने भनेर यो ग्यापको योजना अर्थ मन्त्रालय र आन्तरिक राजस्व विभाग, भन्सार विभाग समग्र राजस्व प्रसारमा गरिएको छ।
कार्ययोजना सार्वजनिक गर्नुभएको छ, अब कार्यक्रम कस्तो आउँदैछ? चुडामणि शर्माजी, तपाईँले नेपाली जनतालाई आज बताइदिनुहोस्, अहिलेको ग्याप पुरा गर्नको लागि तपाईँहरू कस्ता किसिमको कार्यक्रम ल्याउँदै हुनुहुन्छ, नयाँ कार्यक्रमहरू? उसो यो ग्याप पुरा गर्न तपाईँहरू सक्नुहुन्छ?
र
त्यो सामर्थ्य छ तपाईँहरूसँग, स्रोतहरू छ चुडामणि शर्माजी?
अहिले हामीले ग्याप पुरा गर्नका लागि दुई अर्थमा हेरिनु जरुरी छ। एउटा त असहज अवस्थाबाट हामी जब सहजतामा पुग्छौँ र हाम्रा क्रियाकलापहरू अगाडि बढ्दाखेरि हामीसँग प्रशस्त सम्भावना के हो भने आज विकास खर्च नभएको, सरकारी खर्च नभएको, निजी क्षेत्रको खर्च नभएको अवस्था छ। हामीले मुलुकलाई आज जुन भूकम्पबाट प्रताडित भएको मुलुक हो, आज हामीले पुनर्निर्माण तथा पुनर्स्थापनाका कार्यहरू अगाडि बढाउनु जरुरी छ। त्यसका लागि हाम्रो संरचना निर्माण भइसकेको छ, बजेट त्यही किसिमले विनियोजन भएको छ, हाम्रा गतिविधिहरू अगाडि बढाउनु छ। त्यसैले जब सहज वातावरण हुन्छ हाम्रो खर्च क्षेत्र चाहिँ विस्तार हुँदै जान्छ। जब खर्च बढ्छ अनि हाम्रा आर्थिक गतिविधिहरू अगाडि बढ्छन्, त्यसपछि समग्र रूपमा राजस्वमा त्यसको योगदान पर्छ नै एकातर्फ भने अर्कोतर्फ जुन जस्ता आज हामीसँग धेरै करदाताहरूको बकौता छ, त्यो बकौता असुल गर्ने, बकौताहरू बेरुजुहरू फरफार गर्ने, हाम्रा आय विवरणहरू नबुझाउने, कर विवरण नबुझाउने, कर दाखिला नगर्ने जुन करदाताहरू छन् उहाँहरूलाई विवरण भराउने र चुहावटहरूलाई चाहिँ नियन्त्रण गरेर जाँदाखेरि यो हामीले जुन हाम्रो लक्ष्य छ त्यो लक्ष्य पुरा गर्ने सन्दर्भको सम्भावना छ। र केही केही यस्ता अपूरणीय कुराहरू हुन्छन्। राजस्वको सन्दर्भ कुरा गर्दा आन्तरिक राजस्वको अहिले जुन ग्याप छ त्यो चाहिँ केही न्यून छ, तर भन्सारको ग्याप चाहिँ अलि अधिक छ। र विशेषतः
तर नाकाबन्दीले यसको असर त जताततै परेको छ नि, परेको छैन र चुडामणि शर्माजी?
होइन, यो त आज अर्थ क्षेत्र मात्रै होइन, हाम्रो सामाजिक, आर्थिक, अन्य सांस्कृतिक सबै वातावरण सबै कुराहरूमा चाहिँ शैक्षिक क्षेत्रमा यसको असर परेको छ। विशेषतः अहिले हामी राजस्वमा परेको छ।
राजस्वमा पनि परेको छ नाकाबन्दीको कारणले गर्दाखेरि।
स्वाभाविक रूपमा आज हाम्रा नाकाबन्दी मात्रै होइन, आज भूकम्पदेखि नै हामी यसको प्रतिकूल असर पर्दै गएको छ। भूकम्पको कारणले गर्दा कतिपय उद्योग धन्दाहरू जुन क्षतविक्षत भएका छन्, मानवीय क्षति भएको छ, हाम्रा सरकारी भवनहरू संरचनाहरू क्षति भएका छन्, त्यसको निर्माण गर्नुपर्ने छ, कतिपय विस्थापित भएको अवस्था छ। अनि आज पनि हाम्रो कतिपय क्षेत्रबाट रेभेन्यू जुन अत्यन्त न्यून छ, होटल व्यवस्थापनका कुराहरू, पर्यटन क्षेत्रका कुराहरू जुन सुस्तता छ, आज पनि उद्योग कल कारखानाहरूमा कच्चा पदार्थको कारणले, हाम्रो पेट्रोलियम पदार्थको कारणले, आवागमनको असुविधाको कारणले गर्दाखेरि असहजता छ। यी असहजताको प्रभाव त प्रतिकूल प्रभाव सबै क्षेत्रमा हुने भयो। र अर्थ जगतमा हेर्ने हो भने आर्थिक गतिविधिहरू जब न्यून हुन्छन्, जब त्यसमा शिथिलता हुन्छ, त्यसपछि स्वतः राजस्वमा पनि त्यसको प्रभाव पर्छ।
उसो भए भूकम्पपछि हाम्रो देशको करको कुरा गर्दाखेरि, राजस्वको कुरा गर्दाखेरि सबैभन्दा बढी हामीलाई प्रभाव नाकाबन्दीले पारेको हो कि भूकम्पले?
र यी सबै कुरा हामीले तुलनात्मक रूपमा चाहिँ कसको प्रभाव भन्ने भन्दा पनि आज सबैको प्रभाव त्यत्तिकै छ। तर पछिल्लो समयमा आएर हेर्ने हो भने भूकम्पबाट जुन किसिमको प्रभाव थियो त्यो एउटा मानवीय संवेदनाका हिसाबले सबै पक्षहरू एउटा जुटेर त्यसको अभियान विकास साझेदारदेखि हाम्रा स्थानीय आम नागरिक समाजका, स्थानीय निकायका सबै प्रबुद्ध व्यक्तिहरू, सरकार, निजी क्षेत्र सबै लागेर यसलाई चाहिँ त्यसको जुन किसिमको क्षति भएको थियो त्यसलाई परिपूरण गर्नका लागि, विस्थापित भएका कुराहरूको पुनर्स्थापन गर्नका लागि, पुनर्निर्माण गर्नका लागि जुन एउटा वातावरण जुटेको थियो त्यो यसले गति लिएको पनि थियो। त्यो गतिमा त्यसको असरभन्दा त्यसमा मान्छे एउटा चेतना थियो, त्यो प्रकृतिजन्य कुरा थियो र अहिले मानवजन्य ढङ्गले जुन किसिमका हडताल, बन्द, नाकाबन्दीका कुराहरू आए, यसले हाम्रा गतिविधिहरूमा मानवीय हिसाबले नै प्रतिकूलता सिर्जना भयो र यसको असर चाहिँ अहिले बढीभन्दा बढी यसको प्रभाव पर्न गयो।
सबैभन्दा बढी राजस्वमा परेको हो।
किन? यसको कारणले गर्दा आज मुलुकमा चाहिँ फ्युल क्राइसिस जुन को कारणले अहिले त सहजता हुँदै गएको छ, अहिले तैपनि पूर्ण रूपमा भइसकेको अवस्था चाहिँ छैन। आज हाम्रा गतिविधिहरूमा, हाम्रो उद्योग कल कारखानाहरू सञ्चालन गर्ने क्रममा जुन किसिमका असुविधाहरू रहे र यसले यो सहजता नहुने हो भने यसको आशंका त भोलिसम्म पनि छ। प्रकृति हिसाबले त भूकम्प त आयो गयो, त्यसको एउटा असर रह्यो, त्यसलाई चाहिँ हामीले सुधार पुनर्निर्माणका हिसाबले हेर्छौँ। तर मानवजन्य कुरा जुन नियतिजन्य हिसाबले जुन किसिमको समस्याहरू सिर्जना भए त्यसलाई चाहिँ हामीले मानवीय रूपमै जुन कारणले भयो त्यो असहजता रह्यो, राजनीतिक कारण होस् अथवा कूटनैतिक कारण होस् वा अन्य कुनै कारण, सामाजिक कारण होस्, ती कारणहरूलाई चाहिँ हामीले निवारण गरेर समग्र राष्ट्र निर्माणका अभियानमा, राष्ट्रको समृद्धिका अभियानमा, राष्ट्रमा सेवा प्रवाह र सुशासनको अभियानमा हामी सबै एकजुट भएर लाग्ने र हाम्रा जे जस्ता मिसअन्डरस्ट्यान्डिङहरू छन् त्यसलाई सुधार गरेर जाने र एउटा सहज वातावरण, समन्वयात्मक वातावरण।
किनभने धेरै सामानहरू अझै पनि नाकाबाट आउन सकेका छैनन्, तपाईँलाई थाहा छ होइन, वीरगञ्ज नाका बन्द छ होइन, त्यसैले गर्दा राजस्वमा कमी कमजोरी त छ नि आजको दिनमा।
हजुर, त्यसैले जरुर जरुर यो कुराले त हामी सबै यो स्वयं सिद्ध तथ्य हो कि आज मुलुकको सबैभन्दा बढी राजस्व आउने मालवस्तु हामी आयात प्रधान मुलुक पनि हो, सबभन्दा बढी मालवस्तु आयात हुने हाम्रो नाका वीरगञ्ज नाका हो र त्यो नाका अरू अन्य नाकाहरू जुन जुन ढङ्गले सहज हुँदै गए, खुल्दै गए र यो पछिल्लो समयमा वीरगञ्ज पनि सहज हुन थालेको अवस्था चाहिँ छ। तर सबैभन्दा बढी हाम्रो भन्सार करिब करिब मुलुकको 40% भन्दा बढी राजस्व चाहिँ विशेषतः भन्सार राजस्वको 40% भन्दा बढी हिस्सा आउने एउटा नाका हैन, यो मूल नाकाहरू जुन 31वटा नाकामध्ये चाहिँ एउटा नाकाबाटै त्यत्रो किसिमको योगदान भएको जुन मूल नाकामा अवरोध हुन्छ भने र त्यसको कारणबाट समग्र गतिविधिहरूमा ठप्प हुन्छ। आज मुलुकको आयातका हिसाबले, अर्थतन्त्रका हिसाबले सबैलाई हामीले वीरगञ्ज नगरीलाई अथवा वीरगञ्जलाई जुन एउटा औद्योगिक नगरीका रूपमा, व्यावसायिक नगरीका रूपमा र मुलुककै द्वारको रूपमा, अर्थद्वारका रूपमा चाहिँ वीरगञ्जलाई लिन्छौँ र त्यही द्वार चाहिँ आज बन्द भएको अवस्थामा यसको प्रभाव चाहिँ नकारात्मक प्रभाव छ।
तर ब्ल्याकमा तपाईँलाई थाहा छ जताततै तेल ग्यास बिक्री हुँदाखेरि राजस्वमा केही कमी हुन्छ,
होइन, यो ब्ल्याक भन्ने शब्द नै, यो ब्ल्याक इकोनोमी भनौँ अथवा ब्ल्याक ट्रान्ज्याक्सन भनौँ, ब्ल्याक लिस्ट भनौँ, यी सबै भनेकै कुरा के हो भने अनपेक्षित कुरा हुन् र यो अनैतिक गैर कानुनी क्रियाकलापहरू, गैर कानुनी गतिविधिहरू हुन्। त्यसलाई हामीले न्यूनीकरण गर्नु जरुरी छ र त्यो मुलुकको आर्थिक, सामाजिक कुनै पनि पक्षको हितमा चाहिँ त्यो रहन सक्दैन। र जब अनुचित किसिमले मालवस्तुको सप्लाई हुन्छ, त्यसले अनुचित मूल्य लिने हुन्छ, उपभोक्ता शोषणमा पर्ने हुन्छ, सामाजिक शोषणका कुराहरू हुन्छन्, अर्थतन्त्रमा आउने राजस्व जब औपचारिक माध्यमबाट आउँदा त्यो राजस्वको दायरामा आउने हुन्छ, अनौपचारिक ढङ्गले आउँदाखेरि त्यो चाहिँ शोषित हुने मात्रै होइन कि त्यो चाहिँ त्यो मूल्य बढी लिएको कुरो त उसले आफ्नो सही ढङ्गले खाता हिसाब किताबमा त्यसलाई सो गर्ने हुँदैन र त्यो अन्तत त्यो राष्ट्रघातको कदममै पुग्ने हुन्छ।
राखेको हुँदैन।
त्यसैले यस्ता गतिविधिहरूलाई नियन्त्रण गर्नका लागि सरकार, निजी क्षेत्र, नागरिक समाज सबैले लाग्ने हो र विशेषतः राजस्व प्रशासनलाई यहाँले भने जस्तो हो, आज करदातामा एउटा सचेतना ल्याउने, करको दायरा विस्तार गर्ने, कर चुहावटलाई नियन्त्रण गर्ने काममा आन्तरिक राजस्व प्रशासनले एउटा मूलभूत भूमिका निर्वाह गरेको हुन्छ र त्यो अग्रणी भूमिकामा आन्तरिक राजस्व प्रशासन छ। तर यसका लागि स्थानीय प्रहरी प्रशासन, हाम्रो उद्योग वाणिज्य र यो त सरकारी संयन्त्रको साथसाथै गैर सरकारी सङ्घ संस्था, नागरिक समाज सबैको यसमा निजी क्षेत्र यसमा योगदान हुनु जरुरी छ। र अहिले पछिल्लो समयमा सरकारले यस्ता गतिविधिहरूलाई निरुत्साहित गर्न, नियन्त्रण गर्नका लागि प्रहरी प्रशासनलाई पनि सशक्त बनाएको छ, उद्योग वाणिज्यको अनुगमनलाई पनि अगाडि बढाएको छ। आन्तरिक राजस्व विभागबाट, राजस्व अनुसन्धान विभागबाट समग्र रूपमा चाहिँ यस्ता गतिविधिहरूलाई नियन्त्रण गर्नका लागि एउटा योजनाबद्ध ढङ्गले क्रियाशीलताका साथ अगाडि बढेको अवस्था छ र प्रभाव
उस अनुगमन प्रभावकारी रूपमा काम गर्नको लागि चाहिँ आजको दिनमा कतिको सक्षम छ?
र यी कुराहरू आज जुन लेभलमा हामीसँग भएका उपलब्ध स्रोत साधन र हाम्रा एउटा ल्याकतले भ्याएसम्म यो कुरालाई न्यूनीकरण गर्नका लागि अगाडि बढेका छौँ, त्यसमा सफलता पनि हासिल हुँदै गएको छ। र जुन किसिमले बिचमा कहिले यो जब केही असहज अवस्था रह्यो, एउटा मुलुकमा सहज आपूर्ति होस् भनेर कहिलेकाहीँ कुनै हिसाबले आपूर्तिको सन्दर्भ मात्रै राख्दा, सेवा प्रवाहको सन्दर्भ मात्रै राख्दाखेरि यी गलत धन्दाहरूले चाहिँ कतै प्रश्रय पाएको हो कि भन्ने सन्दर्भमा अहिले सरकार पछिल्लो समयमा अत्यन्त कडाइका साथ लागेको छ र कुनै पनि हिसाबले अनैतिक क्रियाकलापहरू, कालोबजारी गर्नेहरू र अनैतिक ढङ्गले मूल्य लिनेहरू पर कडा कारबाहीमा अगाडि बढेको छ। यहाँलाई थाहा छ, कतिपय व्यवसायीहरू, उद्योगीहरू यो कारबाहीमा परेको, सम्बद्ध जुन जुन यसले ब्ल्याक गरिरहने, त्यो किसिमले चाहिँ स्मग्लिङ गरिरहने पक्षहरू कारबाहीमा परिरहेको
तपाईँहरूले एउटा संयन्त्र बनाउनु भएको छ, अर्थ मन्त्रालय र आन्तरिक राजस्व विभागको बिचमा पनि कार्य सम्पादनलाई लिएर एउटा सहमति भएको छ, कसरी जाने भनेर सम्झौता भएको छ। त्यसमा के के छ त उसो भए बुदागत रूपमा बताउनुहोस् त आजको दिनमा।
हो। यो एउटा नवीन थालनी अर्थ मन्त्रालयबाट सुरु भएको छ अहिले नेपालको सरकारी प्रशासनमा।
केही सार्वजनिक संस्थानहरूमा कार्य सम्पादन सम्झौता गर्ने पद्धति केही अगाडि सुरु भइसकेको हो र हामीले ऐन नियममा व्यवस्था गरेका थियौँ। निजामती सेवा ऐनमा 2049मा संशोधन गर्दाखेरि कार्य सम्पादन सम्झौतालाई प्राथमिकता दिएको थियो, तर यो व्यवहारमा उतार्न बाँकी थियो र भर्खरै मात्रै यहाँले मलाई स्मरण पनि गराउनु भयो र यो हामी गत मङ्सिर 14 गते अर्थ मन्त्रालयका श्रीमान अर्थ सचिव लोकदर्शन रेग्मीज्यू र म मेरो बीचमा आन्तरिक राजस्व विभागको महानिर्देशकको हैसियतमा अथवा प्रमुखको हैसियतमा मेरो बीचमा कार्य सम्पादन सम्झौता भयो। यो कार्य सम्पादन सम्झौता के हो त, किन गरिएको भन्दा जुन विभागले आफ्नो लक्ष्य छ, सरकारको निर्देशन छ, अर्थ मन्त्रालयको निर्देशन छ, त्यो बमोजिमका कामलाई प्रभावकारी ढङ्गले सम्पादन गर्ने, त्यो कामप्रति थप बढी जिम्मेवार तथा उत्तरदायी बनाउने र त्यो कार्य सम्पादन जुन मूल्याङ्कन छ एउटा निर्दिष्ट अवधिमा प्रत्येक आर्थिक वर्षको जब कर्मचारीको कार्य सम्पादन उसको वृत्ति विकाससँग जोडिएको विषय हो, त्यो वृत्ति विकाससँग जोडिएको कार्य सम्पादन मूल्याङ्कनमा समेत यो विषयवस्तुलाई चाहिँ यो प्रगतिलाई समाहित गर्ने भनेर बढी थप जिम्मेवार बनाउने हिसाबले कार्य सम्पादन सम्झौता गरिएको र यो विभिन्न त्यो भित्र चाहिँ हामीले सम्पादन गर्ने राजस्व सङ्कलनका विषयहरू, हामीले परीक्षण गर्ने कर परीक्षण तथा अनुसन्धानका विषयहरू, करदाता सचेतना अभिवृद्धिका कुराहरू, हामीले गर्ने नीति निर्माण तथा नीति सुधारका कर प्रणाली सुधारका विषयहरू, हाम्रो साङ्गठनिक सुधार तथा विस्तारका कुराहरू, अनि हामीले जे सरकारका नीति तथा वार्षिक नीति तथा कार्यक्रमहरू छन् ती कार्यक्रमहरूलाई चाहिँ कार्यान्वयनमा रूपान्तरण गर्ने कुराहरू, अहिले पछिल्लो समयमा जुन पर्यावरणीय ढङ्गबाट आएका कुराहरू छन् त्यसलाई चाहिँ समग्र शासकीय साझेदारहरूको बिचमा समन्वय गरेर लिएर जाने कुराहरूलाई नै ती कार्य सम्पादन सम्झौताभित्र सूचकका रूपमा राखिएका छन्। र यो कार्य सम्पादन सम्झौता प्रथम पटक अर्थ मन्त्रालय र आन्तरिक राजस्व विभागमा गरिनुको साथसाथै अर्थ मन्त्रालय र अन्य विभागहरूमा पनि गरिएको छ र अर्थ मन्त्रालयबाट यो कार्य सुरु भएको छ।
कार्य सम्पादन त तपाईँले चाहिँ चुस्त दुरुस्तका साथ अगाडि बढाउनु होला।
र अब यो सम्झौता हजुर यो हजुर
यसमै मैले तपाईँलाई चाहिँ क्लियर गर्नको लागि सजिलो होस् भनेर तपाईँले अगाडि बढाउन खोजेको कार्यक्रम चाहिँ के हो त, यसलाई कसरी अगाडि बढाउनुहुन्छ?
हजुर अब मैले
कार्यान्वयन गर्न पनि चुनौती त होला नि चुडामणि शर्माजी,
हजुर म यसैमा अलिकति थोरै कुरा थप्न चाहन्छु कार्य सम्पादन सम्झौताकै सन्दर्भमा। यो मन्त्रालयको प्रशासकीय प्रमुखका रूपमा सचिवज्यू र विभागीय प्रमुखको रूपमा बीचमा जुन सम्झौता भयो त्यो सम्झौतालाई फेरि हामीले तल्लो लेभलसम्म कार्य सम्पादन सम्झौता सम्पन्न गरिसकेका छौँ र महाशाखा प्रमुखहरू र विभागको प्रमुखको बीचमा, शाखा प्रमुख र विभागीय प्रमुखको बीचमा तथा विभिन्न जिल्लामा जुन हाम्रो स्थानीय स्तरमा कार्यालयहरू छन् ती कार्यालय प्रमुख र विभागीय प्रमुखको बीचमा समेत यो कार्य सम्पादन सम्झौतालाई चाहिँ हामीले व्यवहारमा कार्यान्वयनमा ल्याइसकेका छौँ। भनेपछि अहिलेसम्म हामीले कार्यालयहरू बीचमा पनि सम्झौता सम्पन्न गरिसकेका छौँ। अब यी कार्यक्रमहरूलाई चाहिँ जुन किसिमले यी जे जे व्यावहारिक रूपमा कार्यान्वयनका लागि कार्यान्वयन गर्नका लागि यी कुनै अरू पृथक विषय पनि होइनन्।
कसरी अगाडि बढाउने व्यवहारिक रूपमा होइन? आजको दिनमा सम्झौतालाई कार्यान्वयन गर्नको लागि तपाईँहरू कसरी अगाडि बढिरहनु भएको छ? देशव्यापी रूपमा यसको असर कस्तो परेको छ?
भइरहेको हाम्रो जे जति हाम्रा उद्घोषहरू छन्, नीति तथा कार्यक्रममा आएका विषयवस्तुहरू छन्, हाम्रा वार्षिक व्यवसायिक कार्ययोजना छन्, हामीले आफ्ना व्यवस्थापकीय जुन सेमिनारबाट सम्मेलनबाट उद्घोष गरेका केही हाम्रा प्रतिबद्धताहरू छन् र सरकारबाट निर्देशित अर्थात् अर्थ मन्त्रालयबाट जुन हाम्रो वार्षिक लक्ष्य निर्दिष्ट गरिएको छ, राजस्व सङ्कलनसहित हाम्रा अन्य कार्य सम्पादन सूचकहरू छन्, तिनैका आधारमा रहेर यो कार्य सम्पादन सम्झौता अगाडि बढाइएको र यो कार्य सम्पादन सम्झौतामा भएका विषयवस्तुहरूलाई एचिभ गर्ने क्रममा अब हाम्रा नीतिगत सुधारका कुराहरू, नीतिगत कुराहरू पनि छन्, सुधार गर्ने कुरा पनि छन्, सुधार गर्नुपर्ने पनि छन्।
उसो भए नीतिमा पनि आमूल परिवर्तन गर्नुपर्छ राजस्व प्रशासनमा।
हाम्रा स्रोत साधन होइन पर्दैन, कतिपय कुरा सुधार गर्ने कुरा त निरन्तर हो। केही नयाँ कुराहरू त्यो कार्य सम्पादन सम्झौतामा हामीले के गरेका छौँ भने कतिपय सुधार गर्नुपर्ने कुराहरू जस्तै कार्यविधि निर्देशिकाहरू निर्माण गर्ने, अनि हाम्रा केही नयाँ कुराहरू चाहिँ पहिचान गर्ने, हाम्रो साङ्गठनिक संरचनालाई सुदृढ गर्ने किसिमका कुराहरू, यी कुराहरू पनि छन् सुधार हुन्। अनि अर्को कुरो अहिले विकसित भइरहेको आइसिटी जुन सूचना प्रविधि छ, त्यो सूचना प्रविधिलाई आत्मसात गर्ने, त्यसैलाई पनि अझ बढी प्रभावकारी बनाएर लिएर जाने। यो मात्र होइन, हाम्रो आन्तरिक पक्षमा मात्रै नभइकन बाह्य पक्षमा पनि निजी क्षेत्रमा सङ्घको सहभागिता र समन्वयबाट करदाता सचेतनालाई अभिवृद्धि गर्ने, हाम्रो चाहिँ जुन किसिमले करको दायरामा नआएका क्षेत्रहरू छन् ती दायरा विस्तार गरेर लिएर जाने, कर चुहावटलाई नियन्त्रण गर्ने, यिनै सूचकहरू हुन्। र अब यो कार्यान्वयनमा लैजाने भनेको कुरो के हो भने जे हामीले सम्झौतामा प्रतिबद्धता जनाएका छौँ, उद्घोष गरेका छौँ, त्यो बमोजिम अब हामी फेरि हाम्रो अर्धवार्षिक योजना, अनि त्यसपछि मासिक योजना, साप्ताहिक कार्यक्रम हुँदै हामी दैनिकसम्मका गतिविधिहरूलाई चाहिँ एउटा योजनाबद्ध ढङ्गले टाइम टेबलसहित विभाग स्तरमा होस्, महाशाखा स्तरमा होस्, शाखा स्तरमा होस् अथवा कार्यालय स्तरमा होस्, यी कार्यक्रमहरूलाई अगाडि बढाएर गएका छौँ।
उसो भए तपाईँ रफ्तारमा अगाडि बढ्नुहुन्छ होइन? अब
र त्यसले यो भनेको अरू केही होइन, आफैले आफैलाई स्वनियन्त्रण गर्ने, आफैले आफैलाई स्वपरिचालित गर्ने र एउटा मापदण्डका आधारमा, एउटा होराइजनमा एउटा आफ्नो चाहिँ गन्तव्य तय गरेर त्यसका आधारमा आफूलाई डोर्याउने पद्धति हो। यो एउटा आफैमा आफैलाई स्व अनुशासित गर्ने र व्यवस्थित गर्ने एउटा दस्तावेजका रूपमा हामी कार्य सम्पादन सम्झौतालाई लिने हो। त्यसैले आफ्नो कार्य सम्पादन सम्झौता चाहिँ जुन वर्षभरिको हामीले कार्य सम्पादन सम्झौता गरेका छौँ आर्थिक वर्षभरिको, त्यो सम्झौता बमोजिम महिना महिनामा के गर्ने यो कार्य सम्पादन सम्झौतालाई।
उसो तपाईँहरूको बिचमा पनि अनुगमनको जुन किसिमको छ नि व्यवस्था छ,
अनि र यसमा र अब यसको यही हजुर छ हजुर। अब यो अनुगमन यो सन्दर्भमा यो हामीले गऱ्यौँ कि गरेनौँ त, हामीले यसको समीक्षा गर्छौँ मासिक रूपमा, राजस्व सङ्कलन मासिक रूपमा कति भयो, अर्थ मन्त्रालयमा पनि समीक्षा हुन्छ, अनि त्यसपछि विभाग स्तरमा कार्यालय स्तरमा समीक्षा हुन्छ।
अर्थ मन्त्रालय पनि समीक्षा गर्छ।
अनि हामीले यसमा जहाँ जहाँ यसको कुरो त के हो समीक्षाको कुरो भन्दा त हाम्रा के के कमजोरी रहे, के सबल पक्ष रहे, कति गर्नुपर्ने काम गरियो, कति कुरा त्यो काम चाहिँ हुन सकेनन्, पाइपलाइनमा छन्, अनि कति बाँकी रहेका कामहरूलाई कसरी सम्पादन गर्ने, कतिपय कामहरू के हुन्छ भन्दाखेरि आफ्नै तहबाट हुन्छ, कतिपय अन्यको बाह्य पक्षको सहयोग वा तालुक निकायको सहयोगबाट सम्पादन गर्नुपर्ने हुन्छ। ती कामहरूको विश्लेषण गर्ने, जहाँ जहाँ अवरोधहरू छ त्यसलाई हटाउने, जहाँ कमी कमजोरीहरू छन् त्यसलाई हटाउने र आफ्नो चाहिँ गतिमा अगाडि बढिरहनका लागि चाहिँ यो कार्य सम्पादन सम्झौताले प्रेरित गर्ने हो।
उसो भए राजस्व प्रशासनलाई प्रभावकारी बनाउनको लागि तपाईँले के गर्दै हुनुहुन्छ आन्तरिक राजस्व विभागमा बसेर?
अहिले राजस्व प्रशासनलाई, विशेषतः आन्तरिक राजस्व प्रशासनलाई प्रभावकारी बनाउने क्रममा हामीले मूलतः यो जुन मैले भने हाम्रो सरकारका नीति तथा कार्यक्रम, वार्षिक योजना, हाम्रो कार्य सम्पादन जुन सम्झौता छ त्यसमा भएका विषयवस्तुहरूलाई व्यवहारमा रूपान्तरण अगाडि बढेका छौँ। यसका लागि हाम्रा केही नीतिगत कुराहरू जुन कार्यविधि सरलीकरण गर्ने, कार्यविधिहरूलाई परिमार्जन गर्ने, निर्देशित गर्ने हिसाबले एकातर्फ अगाडि बढेका छौँ। अर्कोतर्फ जनस्तरमा, करदाताको स्तरमा प्रशिक्षण कार्यक्रमहरूलाई, कर सचेतना अभिवृद्धिका कार्यक्रमहरूलाई अगाडि बढाएका छौँ। हाम्रो साङ्गठनिक रूपमा पनि जनशक्तिभित्र जुन जनशक्ति विकासका गतिविधिहरूलाई उहाँहरूलाई अवेर गर्ने र तालिमहरू प्रदान गर्ने गतिविधिहरू अगाडि बढाएका छौँ। अनि हामीले एउटा प्लान वेबाट आफ्ना जुन व्यावसायिक हाम्रो जिम्मेवारीहरू छन् ती जिम्मेवारीलाई एउटा टाइम सेड्युलको आधारमा चाहिँ अगाडि बढाउने, कर परीक्षण अनुसन्धानका कुराहरू हुन् अथवा हाम्रो चाहिँ करको दायरा विस्तार गर्ने किसिमका कुराहरू हुन्, अनुसन्धानका कुराहरू हुन्, यी कुराहरूलाई सेड्युलमा बनाएर लिएर जाने एकातर्फ छ भने अहिले पछिल्लो समयमा हामीले जुन विज्ञान तथा प्रविधि, जुन सूचना प्रविधिमा विकास भएको छ त्यसलाई थप बढी व्यवस्थित तुल्याउने र त्यसको अझ बढी केही नयाँ सफ्टवेयरहरू निर्माण गर्ने यो अभियानमा पनि छौँ। यसरी हामी अगाडि बढेका छौँ। विशेषतः नीतिगत सुधारको पक्षबाट हाम्रो एउटा राजस्व सङ्कलनलाई अगाडि बढाउने हिसाबले अनि जनतामा, करदातामा सचेतना अभिवृद्धि गर्ने, शासकीय साझेदारहरूको समन्वयमा यसलाई सशक्त बनाएर लिएर जाने अनि हाम्रो प्रणालीगत सुधारका हिसाबले साङ्गठनिक विस्तार गर्ने, त्यसलाई सक्षम बनाउने कुरामा अगाडि बढ्ने काम हुन्।
उसो भए यो वर्ष तपाईँहरूले ल्याउनु भएको राजस्व प्रशासनले ल्याएको जुन अभियान छ नि, यो सफल भएको छ?
र यही विषय हजुर हजुर र अब यो अभियानलाई सफल बनाउने क्रममा, हाम्रा कार्यक्रमहरूलाई सफल बनाउने क्रममा आजसम्म हामीले भन्यौँ नि, राजस्व सङ्कलनका हिसाबले आज हामी 88 अर्ब, करिब करिब 89 अर्ब मध्ये करिब करिब 10 अर्ब जति ग्याप छ। त्यसैले लक्ष्य बमोजिम अझै 10 अर्ब पुग्न बाँकी छ। कतिपय कामहरू विभिन्न असहजताको कारणले गर्दा हुन नसकेको अवस्था पनि छ। हामीले आज यो जुन हिसाबले नयाँ कार्यक्रमहरू अगाडि बढायौँ, जस्तै यो यहाँलाई थाहा छ 72-73 को जुन बजेटको माध्यमबाट हामीले आर्थिक ऐनको माध्यमबाट केही सुधारका कार्यक्रमहरू अगाडि बढाएको अवस्था छ। आन्तरिक राजस्व प्रशासनमा हामीले त्यसलाई व्यवहारमा रूपान्तरण गर्नु छ। जस्तै यहाँलाई थाहा छ भ्याटको थ्रेसोल्ड बढायौँ, अनि त्यसपछि हामीले टर्नओभर ट्याक्सका कुराहरूलाई अगाडि ल्यायौँ, त्यसलाई जनस्तरसम्म ल्याउनु जरुरी छ। त्यसका हिसाबले सिस्टम सुधार गर्नु छ, हामीले अगाडि बढाएका छौँ। अनि हामीले नयाँ किसिमले जस्तै यो क्यासिनोमा लाग्ने जुन आकस्मिक लाभ कर छ त्यो सम्बन्धी निर्देशिका जारी गऱ्यौँ, घर जग्गा सम्बन्धी निर्देशिका जारी गरेर अगाडि बढ्यौँ। अनि यसले राजस्व सङ्कलनमा योगदान पुर्याएको छ। त्यस्तै हाम्रा नियमित क्रियाकलाप अभियानमा नयाँ कुरा पनि छन्, पुराना कुराहरूलाई हामीले प्रभाव त्यसलाई अझ बढी सुदृढ बनाएर लिएर जाने छन्, निरन्तरता दिनुपर्ने छन्।
उसो भए अभियानमा नयाँ कुराहरू छन् होइन? ठ्याक्कै बुदागत रूपमा भन्नुपर्दा के के छन् त अभियानमा?
र अहिले हाम्रो अभियान भनेको नयाँ अभियान भन्ने भन्दा पनि राजस्व प्रशासनको हिसाबले, कर प्रशासनको हिसाबले हाम्रा अभियान भनेकै हाम्रो करको जुन दायरा छ त्यसलाई विस्तार गर्ने अभियान हो।
नयाँ कुरा के छ?
यसलाई नयाँ करदाताहरू ल्याउने, त्यसमा भएको चुहावटहरूलाई नियन्त्रण गर्ने, हाम्रो बकौताहरू चाहिँ सङ्कलन गर्ने, बेरुजोहरू फरफार गर्ने अनि हाम्रो नयाँ नयाँ क्षेत्रहरूमा लाई यो अनुसन्धान तथा परीक्षणको माध्यमबाट कर सङ्कलनलाई अभिवृद्धि गर्ने एउटा अभियान हो। अर्को अभियान चाहिँ हामी करदाताको सक्षमता अभिवृद्धि गर्ने, सचेतना अभिवृद्धि गर्ने अर्को अभियान हो। त्यसका लागि प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने कुरालाई अगाडि बढाएका छौँ।
अहिलेको अवस्थामा एउटा चर्चा र परिचर्चाको विषय के भएको छ भने एनसेल हाम्रो देश नेपालमा बहुराष्ट्रिय कम्पनी हो होइन? एनसेलले कर नतिरेको, कर तिर्न बाँकी रहेको भन्ने चर्चा छ। वास्तविकता के हो? हाम्रो देशमा एनसेलले कर तिरेको छ?
अहिले वास्तवमा एनसेल नेपालमा दूरसञ्चार क्षेत्रको विकासका लागि चाहिँ 2058 सालमा स्थापना भयो, हामीलाई थाहा छ। र यसले पुर्याएको जुन सञ्चार क्षेत्रमा पुर्याएको योगदानका बारे अन्य कुराहरूका बारेमा मैले कुनै थप कुरा भनिरहनु पर्दैन। तर अहिले जुन किसिमको चर्चा छ त्यो यहाँले उठाउनुभयो, कर तिर्नुपर्छ पर्दैन, यसले कर तिरेको छ छैन भन्दा एनसेल यो लगातार दोस्रो पटक चाहिँ हाम्रो आर्थिक वर्ष 70-71 का लागि, 71-72 का लागि यो नेपालको नम्बर 1 ठुलो ट्याक्स पेयर हो। एनसेल प्रणालीले आफूलो स्थापना कालदेखि यसले कानुन बमोजिम कर तिरेको अवस्था कहीँ कतै विमति छैन र करदातालाई आज हामी नम्बर 1 ट्याक्स पेयरको रूपमा एक नम्बरको ठुलो करदाताको हिसाबले नेपालको गत वर्ष पनि सबभन्दा ठुलो करदाता एनसेल हो र यस आर्थिक वर्षको पनि ठुलो करदाता एनसेल हो र उहाँहरूलाई हामीले राष्ट्रिय कर दिवसको अवसरमा उहाँलाई सम्मान पनि गऱ्यौँ।
तपाईँले पुरस्कृत पनि गर्नुभयो नि त आन्तरिक राजस्व विभागले।
भने अहिले प्रसङ्ग हामीले बुझ्नुपर्ने कुरा के हो भने एनसेलले मुलुकभित्र जुन किसिमले लगानी गरेर आय आर्जन गर्यो, त्यो आय आर्जन गरेको क्रममा उसले लाग्ने जे जति यो सञ्चार सम्बन्धी शुल्क तथा दस्तुर जुन राजस्वको रूपमा बुझाउनु पर्ने हो, आयकर बुझाउनु पर्ने हो, मूल्य अभिवृद्धि कर बुझाउनु पर्ने हो र कानुन बमोजिम दाखिला गर्नुपर्ने कर चाहिँ दाखिला गरेको अवस्था छ गत वर्ष पनि।
तर बाहिर हल्ला त अर्कै छ नि चुनावमणि शर्माजी, वास्तविकता के हो यथार्थ बताइदिनुहोस् आज तपाईँले नेपाली जनतालाई।
अनि अहिलेको मैले त्यही कुरा मैले
साँच्चीकै एनसेलले कर तिरेको छ,
कर तिरेको छ। मैले यही कुरा अहिले चलेको हल्ला के हो भन्दाखेरि एनसेल हो यो, यसको चाहिँ अहिले एनसेलमा विदेशी स्वामित्व 80% र स्वदेशी स्वामित्व चाहिँ 20% छ र यो स्वामित्वमा चाहिँ यसका धेरै लेयरहरू छन् र विशेषतः हामीले मुलुकभित्र एनसेल प्राली भनेर चिनेका छौँ र योभन्दा माथि विदेशमा धेरै लेयरमा अरू कम्पनीहरू छन् र यसको लगत्तै माथि रेनोल्ड कम्पनी, त्यसको टेलिसोनेरिया कम्पनी भनेर यसका माथिसम्मका लेयरहरू छन् हामीले बुझ्नुपर्ने। र विशेषतः के हो त यसको माउ कम्पनी भनेको जुन टेलिसोनेरा सोनेरा कम्पनी छ, त्यो कम्पनी चाहिँ विशेषतः नेदरल्यान्डमा दर्ता छ। त्यस मातहतमा फेरि टेलिया सोनेरा नेपाल होल्डिङ भनेर नर्वेमा दर्ता छ। त्यो मातहत फेरि रेनोल्ड कम्पनी भनेर नेभिसमा दर्ता छ। यसरी यी दर्ता हुँदै त्यसको स्वामित्व आउँदै आउँदै त्यसको 80% स्वामित्व विदेशी स्वामित्व र 20% नेपाली स्वामित्वमा यो कम्पनी चलेको छ। अहिले भएको चर्चाको विषय के हो भने यो टेलिसोनेरा नेपाल होल्डिङको जुन किसिमको सेयर थियो त्यो सेयर एक्जिएटा भन्ने मलेसियन कम्पनीको ले किनेको हो र यो किन्दाखेरि अहिले प्रसङ्ग उठेको के हो भने यो अहिले
कर तिरेन भन्ने त छ नि। समितिहरूमा पनि त छलफल भएको छ, संसदका समितिहरूमा पनि छलफल भइसक्यो एनसेलले कर नतिरेको कुरा।
तिरेन भन्दा पनि अहिले त्यसैले मैले एउटा सन्दर्भ पनि छ, मलाई यसलाई क्लियर गर्न पनि दिनु। र यो अहिले भएको कारोबार के हो भने 80% भनेको कुल 80% सेयर जुन विदेशी स्वामित्वको छ, विदेशी स्वामित्वको 100% नै सेयर भनौँ, टेलिया सोनेरा नेपाल होल्डिङ नर्वेको स्वामित्वमा भएको सेयर एक्जिएटा मलेसियन कम्पनीले चाहिँ किन्ने भनेर उहाँहरूको बिचमा दुई पक्षको बिचमा अन्डरस्ट्यान्डिङ भयो र उहाँहरूले नेपालमा आएर त्यो किसिमको एउटा अन्डरस्ट्यान्डिङ गरेर अब किनबेच गर्ने भन्ने सहमति भयो भनेर मिडियामा पनि आयो। आइसकेपछि आज एक्जिएटा कम्पनीले जुन मलेसियन कम्पनी हो जसले अहिले किनेको छ, सेयर किनेको छ, किन्ने भनिएको छ, यो के जुन प्रक्रियामा अगाडि बढेको छ, त्यो प्रक्रियामा अगाडि बढ्दाखेरि उसले आन्तरिक राजस्व विभागसँगको सन्दर्भ के हो भने यसमा मलाई कानुन बमोजिम चाहिँ नेपालको आयकर कानुन, आयकर ऐन 2058, अनि नेपाल र नर्वे बीच भएको दोहोरो करमुक्ति तथा वित्तीय छल निरोध सम्झौता अनि अन्य प्रचलित अभ्यासका आधारमा मलाई चाहिँ मैले यो सेयर खरिद बिक्री गर्दाखेरिको सन्दर्भमा चाहिँ मैले कुनै कर तिर्नुपर्ने नपर्ने सन्दर्भमा चाहिँ पूर्वादेश गरी पाऊँ भनेर निवेदन गरेको अवस्था हो। र यसै अवस्थामा अब प्रसङ्ग हामीले के बुझ्नुपर्छ भने टेलिया सोनेरा र एक्जिएटाका बीचमा भएको सेयर खरिद बिक्रीको प्रसङ्गमा यो अन्य करको होइन कि सेयर जुन खरिद बिक्रीको प्रसङ्ग हो त्यसमा सेयर खरिद बिक्रीमा भएको होइन, कन्फ्युजन होइन, मलाई यो क्लियर गरिदिनु।
उसो सेयर खरिद बिक्रीमा चाहिँ कन्फ्युजन छ आजको दिनमा, विवाद छ,
र यो सेयर खरिद बिक्रीको सन्दर्भमा जे लाभ भयो, अब भनिएको कुरा के हो भने हिजो 10 करोड पुँजी लगानी गरेर जुन किसिमले यो कम्पनी इस्टाब्लिस भयो र आज त्यो 140 अर्बमा चाहिँ बिक्री वितरण गर्ने भनेर जुन किसिमको एउटा यो समझदारी भयो भनेर भनिएको छ, भोलि यो जुन 10 करोड र 140 अर्बको बिचमा अर्थात् 139 अर्ब 90 करोडको जुन पुँजीगत लाभ हुन्छ त्यो पुँजीगत लाभमा सेयर खरिद बिक्रीको पुँजीगत लाभमा यो चाहिँ नेपालमा पुँजीगत लाभ कर लाग्छ कि लाग्दैन भन्ने विषयमा अहिले बहस चलेको छ। र यो सन्दर्भमा र यो बहस चलेको सन्दर्भमा यो सन्दर्भमा अहिले आन्तरिक राजस्व विभागमा जुन किसिमको पूर्वादेश माग गरिएको छ, यो विषयको बहस चलेको छ।
लाग्छ कि लाग्दैन तपाईँ बताउनुहोस् त, पुँजीगत कर लाग्छ कि लाग्दैन?
यो बहस अत्यन्त यो बहसमा सबै क्षेत्रमा चर्चा चलेको छ। संसदीय समितिमा पनि यो कुरा आएको छ, आज नागरिक स्तरमा आएको छ, व्यावसायिक स्तरमा यसको छलफल चलेको छ। अन्तर्राष्ट्रिय अभ्यास अनि अन्तर्राष्ट्रिय जुन मान्यता तथा सिद्धान्तहरूका बारेमा अध्ययन गर्ने, सामग्रीहरू विश्लेषण गर्ने क्रममा छौँ। अहिले हामी विभिन्न विषय विज्ञहरूको, कर विज्ञहरूको राय लिने क्रममा छौँ र यसको होइन, यो कुनै व्यावसायिक आलोचनाको विषय अथवा चाहिँ त्यसको प्रशंसाको विषय अर्को हो।
तर बाहिर त आलोचना भइरहेछ नि त एनसेलको पनि, तपाईँलाई थाहा छ नि त,
त्यसैले यो कर लाग्ने वा नलाग्ने, पुँजीगत लाभ कर लाग्ने वा नलाग्ने भन्ने सन्दर्भमा आन्तरिक राजस्व प्रशासनले आफ्नो धारणा बनाउने सन्दर्भमा अहिले हामी एउटा सघन अध्ययन तथा विश्लेषणको क्रममा छौँ। हामी विज्ञहरूको परामर्श लिने क्रममा छौँ। मुलुकभित्रका कानुन, अन्तर्राष्ट्रिय पद्धति, अन्तर्राष्ट्रिय प्रचलनका जे जस्ता कुराहरू छन्, हाम्रो दोहोरो करमुक्ति सम्झौता, त्यसको विश्लेषण गर्ने, अध्ययन गर्ने क्रममा छौँ र सम्बद्ध पक्षसँग एउटा विवरणहरू माग गर्ने, उहाँहरूसँग बुझ्ने क्रममा छौँ। त्यसैले अहिले आन्तरिक राजस्व प्रशासनले आफ्नो धारणा बनाइ नसकेको विद्यमान अवस्था हो र यसको बारेमा हामी सबै कुराको छलफल गरेर सम्बद्ध पक्षहरू बुझेर अनि वास्तविक रूपमा चाहिँ यो त सरकारको काम, आन्तरिक राजस्व प्रशासनको काम जहिले पनि पारदर्शी हुन्छ र हुनुपर्छ।
वास्तविकता बाहिर आउँछ। किनभने तपाईँलाई थाहा छ, तपाईँ अनुभवी प्रशासक हो, तपाईँसँग ज्ञान पनि छ होइन यसबारेमा।
र यो विषयमा हामीले विवेकशील भएर विधिसम्मत ढङ्गले चाहिँ यसमा हामीले आफ्नो निर्णय दिन्छौँ।
किनभने बहुराष्ट्रिय कम्पनीहरूले पावर देखाएर, शक्ति देखाएर धेरैले कर नतिरेको उदाहरण त हाम्रो देशमा विगतमा पनि थियो, यसपल्ट पनि देख्यो एनसेलको बारेमा।
त्यसको विषयमा पनि हामीले गम्भीर भएर, विवेकशील भएर विश्लेषण गर्नु जरुरी छ। कुनै पनि लगानीकर्ताले किन लगानी गर्छ, कहाँ लगानी गर्छ भन्ने विषय पनि हो। आज हामी मुलुकभित्रका कुरा गर्दाखेरि नेपाल पुँजीगत हिसाबले हामी पुँजी इम्पोर्ट गर्ने कन्ट्री हो, पुँजी एक्सपोर्ट गर्ने कन्ट्री होइन। नेपाल विकासोन्मुख अवस्थामा छौँ, हामीलाई पुँजीको खाँचो छ, त्यसैले हाम्रा पूर्वाधारहरू विकास गर्नु छ। आज भौतिक पूर्वाधार, सामाजिक तथा आर्थिक पूर्वाधारका क्षेत्रहरूमा हाम्रो पुँजीले जुन पुँजीगत ग्याप छ, त्यो पुँजी ग्याप छ, त्यो ग्यापलाई फुलफिल गर्नका लागि हामी अन्तर्राष्ट्रिय लगानीकर्ताहरूलाई आकर्षण गरिरहेका छौँ। त्यो आकर्षण गर्ने क्रममा मुलुकभित्र लगानी मैत्री वातावरण बनाउने क्रममा विभिन्न किसिमका छुट सुविधाहरू दिएका छौँ। र फेरि दुईटा पक्ष हुन्छ, एउटा लगानी गर्दाखेरि हामीले हाम्रो पूर्वाधार विकासका लागि, हाम्रो रोजगारीका लागि, हाम्रा अन्य आर्थिक गतिविधिहरूका लागि, ज्ञानसिप हस्तान्तरणका लागि र मुलुकको एउटा लिभिङ स्ट्यान्डर्डलाई चाहिँ उच्च बनाउनका लागि हामीले चाहिँ लगानीलाई चाहिँ प्रोत्साहन गरिरहेका हुन्छौँ। लगानी र राजस्वको विषयलाई हामीले पृथक ढङ्गले विश्लेषण पनि गरेका हुन्छौँ, विभिन्न छुट सुविधाहरू पनि दिएको एउटा परिस्थिति हो भने अर्को कुरा लगानी गर्ने जुन व्यवसायी, उद्यमी तथा त्यो लगानी गर्न अनुमति दिने विदेशी नागरिकहरूलाई आफ्नो देशबाट अन्य देशमा लगानी गर्नका लागि, पुँजी चलाउनका लागि अनुमति दिने देशले पनि केही अपेक्षा गरेको हुन्छ। त्यसैले यो दुईटा देशहरूका बीचमा कहीँ कतै पनि व्यवसायीलाई चाहिँ दोहोरो मर्का नपरोस् अनि कमजोर तथा विकासोन्मुख मुलुकहरूमा पुँजी चाहिँ जुन ग्याप छ त्यो पुँजी पनि फुलफिल होस्, त्यसबाट चाहिँ लगानी गर्ने देशले तथा नागरिकले पनि प्रतिफल प्राप्त गरोस् र जुन देशमा लगानी गरिएको त्यो देशले पनि एउटा विकासको गति अगाडि बढोस् भनेर दुईटै पक्षले चाहिँ यसमा गहन विश्लेषण गरेर अगाडि बढेका छौँ।
अब जाँदा जाँदै आजको दिनमा हामीले चाहिँ आन्तरराष्ट्रिय विभागको बारेमा जसरी कर सङ्कलनको बारेमा समीक्षा गऱ्यौँ चुडामणि शर्माजी, हाम्रो देशमा तपाईँलाई थाहा छ, अर्थ सचिवले पनि मसँग भन्नुभएको छ आर्थिक बहसमा होइन, लोकदर्शन रेग्मी र राजन खनालले स्पष्ट रूपमा भन्नुभएको छ, राजस्व सचिवले हामी कर नतिर्नेलाई कारवाही गर्छौँ, कानुनी दायरामा ल्याउँछौँ, करको दायरा फराकिलो बनाउँछौँ भनेर उहाँहरूले भनिरहनु भएको छ।
हजुर हजुर गर्छौँ। हजुर,
त्यसमा हामी सफलतामा पुग्न सक्छौँ।
हामी त्यस अर्थमा हामी सफलतातर्फ अगाडि बढेका छौँ। हाम्रा गतिविधि सफलता त्यसै हुँदैन, त्यसका लागि सङ्घर्ष गर्नु जरुरी छ, साधना गर्नु जरुरी छ। त्यो साधना र सङ्घर्षमा आन्तरिक राजस्व प्रशासन, अर्थ प्रशासन चाहिँ अगाडि बढेको कुरो छ।
उसो कर नतिर्नेलाई तपाईँले बाँकी राख्नुहुन्न, जोसुकै होस्, जहाँसुकैबाट सञ्चालित होस्।
र कर नतिर्ने कुरालाई त कुनै पनि कर नतिर्नु भने होइन, मुलुक कानुनको शासनमा चल्ने हो, कानुनको जसले अवज्ञा गर्छ त्यो दण्डनीय हुन्छ। त्यसैले कर नतिर्नु भनेको कर कानुनको परिपालना नगर्नु हो, त्यसको अवज्ञा गर्नु हो। त्यो राज्यले, कर प्रशासनले कहिल्यै त्यसलाई चाहिँ सुन्ने विषय नै होइन। त्यसैले त्यो अर्थमा हामी कर चुहावट गर्ने, कर नतिर्ने उप चाहिँ कडा कारबाही गरेर त्यसलाई दायरामा ल्याउने कुरामा प्रतिबद्ध छ सरकार र त्यो प्रक्रियामा अगाडि बढेको पनि छ। आन्तरिक राजस्व प्रशासन, राजस्व अनुसन्धान विभाग, नेपाल सरकार, अर्थ मन्त्रालय त्यसमा दृढ भएर अगाडि बढेकै अवस्था हो। र यसमा फेरि राजस्व प्रशासनलाई सहयोग गर्ने फेरि अन्य सरकारी संयन्त्र, नागरिक समाज सबैको उत्तिकै सहयोग र त्यो भूमिका पनि जरुरी छ। त्यो अर्थमा हामी अगाडि बढेका छौँ र यो चाहिँ कर प्रशासनलाई चाहिँ प्रभावकारी बनाउने एउटा महत्त्वपूर्ण पक्ष पनि हो।
Thank you so much Chunamani Sharmaji, जुन किसिमको समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, धन्यवाद। हजुर हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार नमस्कार।
हस्, नमस्कार।